भित्र छ झरना है। सम्पूर्णमा नमस्कार। अहिले म दार्चुला सदरमुकामको बस पार्कमा छु भने यहाँ नजिकै कतै चाहिँ एकदमै सुन्दर झरना छ अरे। त्यो झरनाको दृश्यहरू हेर्नका लागि चाहिँ हामी अगाडि बढ्दैछौँ। आज हाम्रो भिडियो एकदमै रोचक स्थानको हुनेछ। र यहाँ हेर्नुहोस्, यो चाहिँ महाकाली नदी पुरै अहिले चाहिँ उर्लेर आएको छ। र यहाँ पर बस पार्क छ भने यहाँदेखि पारीको भूभागहरू हेर्दै हामी यता अगाडि बढ्दैछौँ। यहीँ कतै नजिकै झरना छ अरे। कहाँ छ भाइ झरना?
माथि हो।
कति लाग्छ समय पुग्न?
आधा घन्टा।
बुझेन कि आउन सुनेन क्या? कति रे?
आधा घन्टा जति लाग्छ कि।
आधा घन्टा जति हिँड्नुपर्छ। बाटो उकालो छ कि कस्तो छ?
उकालो त्यति उकालो नि छैन, ठिक ठिकै छ।
ठिक ठिकै। ए ल, यो चाहिँ साथीहरू ठ्याक्कै महाकाली राजमार्ग पर्छ यो स्थान, यो जुन चाहिँ सडक खण्ड, र यही बाटो हुँदै हामी चाहिँ आएको थियौँ। यहाँ तल हेर्नुहोस् है। र तपाईँको नाम चाहिँ के हो भाइ?
निरज सिंह विष्ट।
निरज सिंह विष्टसँग हाम्रो भाइहरूसँग अगाडि बढ्दैछौँ।
विष्ट।
आज हामी पुग्ने आँटेको अवस्था पनि होइन, आधी घन्टा त मजाले लाग्छ अरे आज पुग्न। यसरी हामी अगाडि बढ्दैछौँ। यहाँ कहीँ अगाडि मन्दिर छ अरे, बाटोमै पर्छ अरे, मन्दिरको पनि हामी दर्शन गर्नेछौँ।
उता हस्पिटल हो दार्चुला।
हस्पिटल यो हो, जिल्ला अस्पताल यहाँ रहेछ है साथीहरू। ट्याक्कै यो चाहिँ दार्चुला जिल्लाको जिल्ला अस्पताल चाहिँ यहाँ पर रहेछ। र हामी यसरी छौँ। अब हामीलाई धेरै समय नलाग्ला, सायदै 25 मिनट लाग्ला। हामी बाटोको विभिन्न जानकारीहरू क्रमशः दिने प्रयास गर्नेछौँ र अगाडि बढ्नेछौँ। यता पनि निकै ठुलै क्षेत्रमा छ बजारहरू, यता पनि बस्तीहरू छन्। यहाँ तल चाहिँ हेर्नुहोस् है, महाकाली नदीको चिसो हावा आइरहेको छ। यसरी पुरै भेलबारी आएर चाहिँ उर्लिएको छ है। आमामामा हेर्नुहोस् त है, यो पारी सबै इन्डियाको भूभाग हो। यता वारी नेपाल दार्चुला भने यता पारी इन्डिया चाहिँ धारचुला। र म यहाँ छु, यात्रा क्रमशः छ। अब यहाँ कहाँ खोला भेटिन्छ अरे, र त्यही खोलाको चाहिँ मासतिर चाहिँ झरना छ अरे। यही खोला हो साथी हो।
अँ।
अब उकालो हिँड्नुपर्छ हामी।
यहाँदेखि यस्तो जाने, पहिला मन्दिर जाने कि झरना जाने?
के गर्दा ठिक हुन्छ त?
ओ माथिदेखि आयो भने ठिक हुन्छ, यहाँ माथिदेखि यहाँबाट देख्यो भने भ्यू देखिन्छ राम्रो।
भ्यू नै हेर्दै जानु त नि।
झरनादेखि आउला, यहाँमा आउँछ ट्याक्क झरनादेखि, यहाँदेखि उता त्यहाँ पर मन्दिर छ, त्यहाँदेखि
ल जाऊँ उसो भए उभे। र हामी चाहिँ यही खोला हेर्नुहोस् है, ट्याक्कै यही खोलाको किनारै किनारै जानुपर्ने हुन्छ र यही खोलामै झरना छ अरे। र यसरी साथीहरू अगाडि छ, स्थानीय साथीहरू, म पछि पछि छु। हेरौँ कस्तो किसिमको दृश्य हामीले हेर्न पाउँछौँ। ओहो, यहाँ छ नि पुल, कस्तो बबाल पुल यार। यता माथि कता छ अरे झरना। खोइ बाटो, बाटो खोइ। ओहो पानी यार, क्या बबाल ठाउँमा हेर्नुहोस् यहाँ उम्रेको पानी। आमामामा, खोइ त हौ, खोइ झरना।
अब माथि हो।
अझै माथि छ है। ल लागौँ लागौँ। यहाँ चाहिँ हेर्नुहोस् न, पुरा यसरी जङ्गल छ कि, जङ्गलभन्दा पनि नदीको यो खोलाको किनारमा तर मास्तिरको दृश्य एकदमै सुन्दर देखिन्छ। डाँडा काँडाहरू छन्, हरियाली वनस्पतिहरू। र हामी चाहिँ यसरी बाटो खोज्दै खोज्दै अगाडि बढ्दैछौँ। यहाँ चाहिँ खेतमा सिँचाइ गर्नको लागि चाहिँ यहाँ यसरी पानी पनि लगिएको देखिन्छ। हामीले यहाँ एउटा झुलुङ्गे पुल भेट्यौँ, यसको फेद फेद हुँदै अगाडि बढ्दैछौँ।
यहाँदेखि बाटो देखिन थालेको छ, हामी हिँड्नुपर्ने बाटो। यसरी लखै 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 कता हो बाटो खै उता। यहाँदेखि चाहिँ बाटो रहेछ सानो सानो, यहाँदेखि फेरि ठुलै बाटो भेटियो। यसरी सिमेन्टेड बाटो रहेछ। अझ यहाँनिर त सिँढी मार्ग पनि सुरु भएको छ त यहाँ थियो यसरी। र यहाँ एउटा पुल रहेछ र यसरी पुलदेखिको पथमार्ग सिँढी मार्ग अगाडि बढ्दैछ है। अब भने चाहिँ दार्चुला जिल्लाको विभिन्न स्थानहरू घुम्ने क्रममा आज हामी झरनाको नाम थाहा छ?
झर्नै भन्छ।
झरनै भन्छ है। यहाँ चाहिँ झरना, यहाँको झरनालाई चाहिँ झरना नै भन्छ अरे। अब यसरी हामी अगाडि बढ्दैछौँ होइन, यात्रा हाम्रो रोकिएको छैन, क्रमशः अगाडि बढ्दैछौँ। झरना चाहिँ कहाँ होला?
त्यो माथि देखिरहने नि मकै लगाएको त्यहाँको टक्क तल
ए माथि र यहाँ गाउँ रहेछ। तर ठाउँ चाहिँ अति बवाल के हेर्नुहोस् त सिम। हामी जानुपर्ने बाटो यस्तो छ है। यता यस्तो सफा पानी छ। आम्मामा कति ठुलो खोला, खोलाको नाम चाहिँ थाहा भएन होइन, ढलीघाट खोला रहेछ।
ढलीघाट खोला हो।
यहाँ माथि पनि एउटा सानो सानो झरना जस्तो देखिँदैछ। ओहो बाप्रे बाप, कस्तो स्थान हो। वाउ, यहाँको पानी हेर्नुहोस् न, पानी एकदमै चिसो हावा आउनु थाल्यो झरनाको। भनेपछि झरना नजिकै छ भन्ने कुरा चाहिँ हामीले अन्दाज काट्न सक्छौँ, अनुमान काट्न सक्छौँ। यसरी हामी अगाडि बढ्दैछौँ र एकदमै चिसो हावा आउनु थालेपछि चाहिँ झरना नजिकै छ भन्ने कुराको अन्दाज चाहिँ हामीले पाउन थालेका छौँ। हेर्नुहोस् है। र अब हामीले यात्रा गरेको लगभग 25 मिनट भएको छ, अब पुग्नै आँटेको छौँ। हेरौँ। ओहो झरना मैले चाहिँ देखेँ, तपाईँहरूलाई म देखाउँदिनँ अहिले, नरिसाउनु होला है। किन देखाउँदिनँ भने म अझै नजिकमा गएर देखाउँछु तपाईँहरूलाई, थोरै हुनु पऱ्यो नि त उत्साहित चाहिँ। र झरना पुग्नै आँटेका छौँ, एकदमै गर्मी छ, पुग्नै आँटेका छौँ, पुग्नै आँटेका छौँ। देखो जरा झरना, वा